नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला, यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, टाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
वाउ, आज त बुलेटमा?
अब यस्तो बुलेट साथी भेट भएको छ, चान्चुने मोटरसाइकल चलाउने कुरै आएन नि।
तिमीसँग घुम्न त मन लाग्छ, घुम्न त मन लाग्छ, जम्बो जेट देखेर डर लाग्छ, मैले के गरौँ?
अब जम्बो जेट छोडेर छिट्टै बिहे गरौँ। अनि विवाह दर्ताको प्रमाणपत्र नभइकन त कसरी डिभोर्स होला त सर?
त्यसो भए दुईटैको नागरिकता र 3 पुस्ते लिएर आउनुहोस्।
होइन, के हो यो?
के हुनु नि? यो लड्डु हो, यो कन्या हो, यो कन्याको दिदी हो, सांसद पनि हो, यो कन्याको भिनाजु हो, यो कन्याको दिदीको छोरो हो, उहाँ चाहिँ कन्याको कुमार हो। अरू केही भन्नुपर्छ कि?
होइन, त्यो केटा र ममा के फरक छ र?
तिमी त्यो केटा भन्दा डल्लो, उमेर खाएको, यो मध्य भागमा कपाल नभएको, यति फरक छ।
छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने हो रहेछ।
राष्ट्रपतिमा पहिलाकै राष्ट्रपति पुनर्निर्वाचित, यो चाहिँ कुरो राम्रो भयो। अब अर्को नयाँ राष्ट्रपति भइदिया भए पुरानालाई सुविधा दिनु परिहाल्थ्यो। सेवा र सुविधा दिनबाट देश र जनतालाई चाहिँ फाइदै भयो। यस्तै हुनुपर्छ। अझ दुई चार पटक जिते हुन्छ। विशिष्ट व्यक्तिहरूको उपचार गर्दा गर्दै एक वर्षको बजेट 6 महिनामा स्वाहा। आहा, यो त सानाले त उपचार खर्च पाउने कुरै भएन। अब ठुल्ठुलामा नि धेरै ठुलाले खर्च गरिदिने भए, त्योभन्दा अलि सानाले खर्च गर्न नपाउने भए। के हो के हो यो?
ए बा, तिम्रो काम चाहिँ खालि पत्रिका पढ्ने, दिनभरि डुल्ने मात्र हुने भयो होइन त? यसो छोराको बारेमा पनि सोच्नु पर्यो क्या लाइलोट पाराले।
तेरो बारेमा के सोध्नु? लफङ्गो जस्तो दिनभरि हल्लिया छ, हिँड्या छ, खा छ, भोक लाग्यो बा पाकेन भन्दै आएको छ। अब पत्र पत्रिका पढ्ने भनेको त अलि पढे लेखेको बुद्धिजीवी मान्छेले हो। देशमा के भइरहेछ, देशका परिस्थिति बुझ्नु परेन?
पर्यो पर्यो, टोल छिमेकमा बुझ्नु पर्यो। अब सानी आमाको बिहे हुने भइगयो, अब बाले पनि एउटा केटी हेर्नु पर्यो लाइलोट पाराले।
होइन, के भन्छ यो मोरो? तेरी आमा छँदा छँदै म केटी हेर्दै हिँड्नु? अहिले तिमीसिना छोरीले सुन्चेर बाउ छोरालाई एकै खाल्टोमा पार्छ अनि थाहा पाउँछ। तेरी आमा कम्ती कि छ, म एकछिन सालीसित जिस्किँदा त काली हुन्छ।
काली खोजे नि खोज, गोरी खोजे नि खोज, तर तिम्रो लागि भने होइन बा, मेरो लागि भने एउटा बुहारी खोज लाइलोट पाराले।
ए त्यसो भए त बिहे गर्ने, त्यसो भए त अब बिहे गरेपछि ए बा बुहारीलाई लिपस्टिक किनिदिनु पर्यो भनेर मसित पैसा माग्ने होला, कतै घुम्न जानु पर्यो बसबाट दिनुहोस् न बा भनेर मसित पैसा माग्ने होला, पाउडर किनिदिनु पर्यो भनेर नि मसित पैसा माग्ने होला, यसो मिठो मसिनो खानु पर्यो बाहिर गएर रेस्टुरेन्टमा खानु पर्यो बा पैसा देऊ भनेर नि मसित माग्ने होला होइन? पहिला केही न केही काम गरेर देखा, खालि लाइलोटे पारा दौडेर हुन्छ? केही काम गर्नु पर्दैन, पहिला काम गर अनि बिहे गर।
अनि के कुरा गर्छ नि बा? अब केटीको घरमा केटो के गर्छ भनेर सोध्यो भने केटो त सांसदको पिए हो भनेर भन्दै भइगयो नि।
सांसदको पिए होइन, कसले पत्याउँछ सांसदको पिएलाई आजभोलि?
हो, यो तिमीसेना छोरीले चाहिँ एकदम ठिक ठिक कुरो बोल्दै गएको छ है आजकल। आजकल सांसदलाई त पत्याउन छोडिसके सांसदको पिए। बरु एउटा काम गरिहाल शान्तिनु।
के छोरालाई मात्रै भन्छौ त, आफूले पनि काम गरे हुँदैन? खालि लहर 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 डुलेर मात्रै हिँड्ने। अब खुरुक्क बाउ छोरा भएर काम गर, पैसाको लागि मेरो भर नपर।
ए बा, आमाले त नराम्रो डायलग मारिन् नि।
भगवान्ले सृष्टि गर्दाखेरि यो दुईटा कान किन बनाइदिए? एउटा कान चाहिँ सुन्न, अर्को कान चाहिँ उडाउन। फेरि यस्ता डायलग सुनिरहनु पर्छ के, मान्छेमा सहनशीलता बढ्छ। तँमरो नि ध्यान दिएर सुन्दै गर्नु। बिहे गरिसकेपछि त तैँले नि डायलगको वर्षा सुन्नु परिरहन्छ नि।
सहनशीलता मात्र होइन बा, काम पनि गर्नुपर्छ, पैसा नि कमाउनु पर्छ, अनि एउटा राम्रो श्रीमती मैले भित्राउनु पर्छ लाइलोट पाराले।
लाला मरा के के भित्र्याउनु पर्छ भित्रे, अब काम त गर्ने भन्छस्, काम चाहिँ के गर्ने?
बाउ र छोरालाई मिल्ने खालको काम गर्ने नि। आजबाट बाउ र छोराको नयाँ बिजनेस सुरु लाइलोट पाराले।
धोका दिनेलाई के भनौँ र खोइ, किन चाहियो हो त्यसलाई तालु खुइले पोइ।
होइन हजुर, यो तालु खुइले पोइ कसलाई चाहिएको रहेछ? यसो हेर्दा त मेरो योग्यता मिला जस्तो छ।
चुप लाग डल्ले साउ, नकोट्याउ यो मुटुको घाउ।
ए भनेपछि हाम्रो दुइटाको व्यथा एउटै परेछ होइन?
तिम्रो जस्तो व्यथा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
भयो भयो, बन्द गर। अब यस्तो गीत सुनाएपछि तिमीसँग को बस्छ त? चट्ट गर्लफ्रेन्डलाई भेटेपछि त राम्रो रेस्टुरेन्ट लिएर जानु, मिठो मिठो खानिदिनु, चट्ट सपिङ लिएर जानु, उसले भनेअनुसार राम्रो राम्रो कपडा किनिदिनु। त्यो गर्नु कहिले छैन। जहिले भयो त्यही बोरा च्यात्या जस्तो गीत गायो, अनि कहाँबाट बस्छ त? यो खर्च गर्नुपर्छ, यो खर्च गर्नुपर्छ भेटी, अनि टिक्छ केटी।
लु भो डल्ले साउ, धेरै नखोक, तिमीले पनि धेरै खर्च गरेका थियौ भेटी, नबसी श्रीमती नटिकी केटी। सुन्नुहोस् न, बरु मैले एउटा बाबा चिनेको छु, बाबाको नामै मेकअपेश्वर बाबा। ब्रेकअप भएकोहरूलाई मेकअप गरिदिने क्षमता छ अरे क्या उहाँमा।
ल त्यसो भए ढिला नगरौँ, रेलको गतिमा कुदिहालौँ।
रेलको गतिमा चाहिँ होइन, बरु हजुरकै साइजको डम्फरको गतिमा जाउँ, बरु गइहाल्यो।
ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
बाबा, मलाई त तनावै तनाव छ।
के तनाव भयो बालक?
मेरी घरकी श्रीमती कचकच गरेको गरै गर्छ, रिसाको रिसाइ गर्छ, कहिल्यै खुसी हुन्न। के भएको बाबा?
अहिले योगै यस्तो छ बालक, कसैको श्रीमती रिसाउने, कसैको गर्लफ्रेन्ड रिसाउने, कसैको छिमेकी रिसाउने, कसैको इष्टमित्र रिसाउने, यो अहिले समय नै यस्तै छ बालक। खोइ तिम्रो हात हेर्छु, ल्याउ त। विवाह योग त ठिकै छ, कसरी दुईजना बिचमा खटपट भयो त बालक?
खोइ के गरी भयो के गरी भयो बाबा, कहिल्यै कुरो मिल्दैन। अब हजुरले नै कुरो मिल्ने गरी के गर्नुपर्ने हो गरिदिनु पर्ने भयो।
मैले केही गर्न मिल्दैन बालक, मैले त तिमीलाई सिकाइदिने मात्रै हो, सबै काम तिमीले नै गर्नुपर्छ। ओहो, आजको दिन बहुत शुभ छ। घरमा श्रीमतीले कुनै कचकच गर्दैन, झगडा पनि गर्दिन, आज मायालु स्वभावले बोल्छिन्। आजको दिन एकदम शुभ छ बालक।
हो र बाबा?
हो, आज तिम्रो श्रीमतीलाई ठुलो धनलाभ हुनेवाला छ। जाऊ बालक।
हस् बा।
बालक।
बाबा, तपाईँले भनेको कुरा एकदम सही भएछ। आज मेरो पर्स घरमै छुटेछ, श्रीमतीको कहिले नपरेको हात आज पर्ने भयो। म गएँ बाबा अहिले।
मोटु र पत्लु बालक, यो मेकअपेश्वर बाबाले के सहयोग गर्नु?
बाबा हाम्रो त जहाजै डुब्यो, के गर्ने होला?
जहाज डुब्यो भने यहाँ आउने हो त बालक, जहाज निकाल्न त समुद्रमा जानुपर्छ।
मैले त्यसो भन्न खोजे होइन बाबा, हामी दुईजनाको गर्लफ्रेन्डले छोडेर गई मात्र भन्न खोजेको।
त्यसो भए मैले गर्लफ्रेन्ड ल्याएर सहयोग गरिदिनु पर्यो।
बाबाले अलिक कुरा बुझ्नु भएन क्या हजुर। अब हामी दुवैजनाको चाहिँ गर्लफ्रेन्डसँग ब्रेकअप भयो, अब मेकअपेश्वर बाबाले चाहिँ मेकअप गर्ने व्यवस्था गरिदिनु पर्यो क्या हजुर।
तिमीहरूको मेकअप गरेर बस्नलाई के यो ब्युटी पार्लर हो?
बाबा हाम्रो केटीसँग बिछोड भयो, अब बाबाले लभ पर्ने आइडिया दिनु पर्यो।
बाबाको पीडा भयो, कस्तो कुरा भनेछ।
बाबा हजुर त रुनु पो थाल्नुभयो, ए किन बाबा?
सम्झेर रोएको बालक।
पक्कै पनि हाम्रो दुःख सम्झेर होला होइन त हजुर? देख्यो त डल्ले साहब।
मेकअपेश्वर बाबा की मेकअपेश्वर बाबा की
जय जय। बाबा भन्नुहोस् हजुर के सम्झेर रुनु भएको?
गर्लफ्रेन्ड सम्झेर रोएको छु। मेरो पनि त तिमीहरूको जस्तै ब्रेकअप भएर म यहाँ बाबा बनेर बसेको छु।
ल आयो हजुर आयो, ल ब्याग आयो हजुर। किनौ लाइलोट पाराले, केटाले केटीलाई, केटीले केटालाई दिने बित्तिकै ठ्याक्कै ल परिहाल्छ। जसले जसलाई दिने हुन्छ। किनौ हजुर किनौ, ब्याग आयो हजुर, सस्तो सस्तो।
ओ भाइ,
के भयो दाइ, ल ब्याग चाहियो हो?
ए भाइ, यो साइकलमा दुई चारवटा ब्याग राखेर हुन्छ? अलि टन्नै राख्नु पर्यो नि, भेराइटी नै छैन छान्नलाई खोइ।
ए दाइ यो त सो पिस मात्रै हो, गोदाम त उता पर छ लाइलोट पाराले। ल भाइ अब यहाँको हजुरलाई मन परेन भने होइन, अब गोदाममा जानुहोस्, त्यहाँ क्वालिटी क्वालिटीको झोला छ, छान्नुहोस् अनि यहाँ आएर पैसा तिर्नुहोस्।
अनि भाइको चाहिँ गर्लफ्रेन्ड छ?
छैन दाइ, तपाईँसँग केटी छ र?
के भन्छ यो, किन चाहियो नि केटी?
लभ गर्न नि दाइ।
आफ्नै लभ परेर रहन्छ नि, के लभ ब्याग भनेर बेच्या त वाइ यार।
ए बा
के हो
तिम्रो यो अवस्था देखेर मलाई एउटा गीत फुर्यो, सुनौ लाइलोट पाराको।
तेरो गीत के सुन्नु? स्वर गतिलो हुनु पर्यो नि, च्यातिया बोरा जस्तो आवाज छ, अझ गीत गाउँछु रे। ल ठिकै छ, टाइम पास त गर्नै पर्यो, जे जे गाउने हो गा।
घन्टौँदेखि उभिएको छ ब्याग बेच्न भनी, छोरो चाहिँ कराएको छ भित्रैदेखि कनी। दुःख गर्छौँ बाउ छोरा कमाउनलाई मनी, आमा भने दङ्ग पर्छिन् हाम्रै पैसा गनी। कस्तो लाग्यो त बुढा मेरो गीत? अब रेकर्ड गराउनु पर्छ।
तैँले यस्तो स्वर लिएर रेकर्डिङ गर्न स्टुडियोमा गइस् भने त्यो स्टुडियोको जाली नै च्यातिन्छ। तर शब्द छनौट चाहिँ ठिकै छ है, समय सान्दर्भिक छ। यो गीत मैले गाएँ भने यो चाहिँ सुपरहिट हुन्छ। अब यसरी डोबाटा दिनभरि उभिएर पनि ग्राहक नआएपछि अब पैसा गन्ने होइन, तैँले कतिवटा गीत गाउँछस् त्यही चाहिँ गनेर बस्नु पर्ला जस्तो।
बा यसरी ब्यागमा पुरिएर व्यापार गर्दा तपाईँलाई कस्तो महसुस भइरहेछ? ग्राहक जान्न चाहन्छन्, भन्नुहोस् त।
गोदाम चाहिँ एकदम राम्रो, तर काउन्टरको सेल्स बोय चाहिँ एकदम झुर परेको जस्तो अनुभूति भइरहेको छ।
आमा, ए आमा, आमा,
ओइ ओइ
ए माथि पो रहेछ नानी,
माथि परार्न गानी के भयो? किन खोज्या?
यहाँ आऊ न, यहाँ आऊ पहिले।
किन
ल यहाँ मिठाई खाऊ।
मिठाई? होइन, तेरो आज बर्थडे पनि होइन, त्यो बिहा गरेको एनिभर्सरी हो कि क्यानभर्सरी भन्छ नि त्यो पनि होइन, त्यो कचकचे श्रीमतीसँग पनि छुटकारा पाएको छैन। के को उपलक्ष्यमा यो लड्डु बाँडिस् नि?
तिम्रो छोरोले जागिर पायो, तिम्रो दुःखको दिन त गयो नि।
अब मेरो दुःखको दिन भन्दा पनि तेरो त्यो भोग लायो भोग लायो भन्ने बानी चाहिँ नि गयो हुन्थ्यो। के जागिर पाइस् नि? त्यही सेलरोटी गाडको जागिर त होला नि होइन?
हेर है आमा, तिमी पनि मलाई बढी हेपेर नबोल नि। एक जुगमा एक दिन आउँछ भने जस्तै मेरो पनि दिन आयो नि।
के भने त्यो दिन नआए के रात आइरहेको छ त नि, दिन र रात त सधैँ भइरहेको छ नि, के को दिन आयो भने नि?
त्यस्तो होइन क्या, अब त कहाँ सेक्युरिटीको जागिर खानु नि, म त एउटा अफिसको हाकिमै भएँ नि।
के रे के रे के रे के भन्छ यो? त हाकिम भइस रे?
कि तैँले मलाई ढाँटिस्?
किन ढाँट्नु तिमीलाई? ल पख है त, यो एउटा चाहिँ दालचिनीलाई राखिदिउँ, एउटा चाहिँ मैले पनि खाएको छैन, म पनि त खानु पर्यो नि। यो बाँकी रहेको जति मिठाई सबै टोलभरिकालाई बाँडिदेऊ त ल।
ल हेर, अब यति जाबो मिठाई पनि टोलभरिलाई बाँडिदेऊ रे, हेर न कसरी बाँड्ने नि मैले।
हेत्तेरिका, मिलाएर बाँड न, यति यति चिमटेर दिए भइगयो नि, सिँगै सिँगै किन दिनु परेको छ तिमीलाई? हँ, पुर्याउन सक्नु पो राम्रो कुरा त।
ल ल, अब हाकिम त भइछस्, फेरि त्यो हाकिमको कुर्सीमा बस्दाखेरि जतिखेर नि भोग लाग्यो भोग लाग्यो भनिराख्ने होइन, अलि हाकिम जस्तो भएर बस हाकिमको पाराले।
हेत्तेरिका, चिन्ता नगर न भनेको, सबै कुरा मलाई थाहा छै छ नि। अब हाकिमको कुर्सीमा बसेपछि के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो कुरा त म बुझिहाल्छु नि। ल ल्याउ बरु यो, बरु दालचिनी चाहिँ कहाँ गएको नि त्यसलाई दिनु पर्यो नि लड्डु।
जे होस् छोरा त हाकिम भएरै छाड्यो। अब यसको एउटा नराम्रो बानी छ के, जतिखेर नि भोग लाग्यो भोग लाग्यो भनिराख्छ। त्यो कुर्सीमा बस्दाखेरि त भोग लाग्यो भन्ने सुहाउँदैन, बरु निन्द्रा लाग्यो भनिराखे त सुहाउला बरु। हे प्रभु, मेरो छोरालाई अब भोग लाग्यो भन्ने हटाइदिएर बरु निन्द्रा लाग्यो भन्ने भए पनि हुन्छ हाकिम भएपछि। ल प्रभु ल
यहाँ पो बसिरहेको रहेछ नि त। लु लड्डु खाऊ त।
अनि के को खुसियालीमा खानु नि यो लड्डु? के भयो?
म एउटा अफिसमा हाकिम भएँ नि त,
के रे तिमी हाकिम? कसले बनायो तिमीलाई हाकिम?
मभन्दा माथिल्लो हाकिमले मलाई हाकिम बनाएको नि। एउटा अफिसको डिपार्टमेन्टमा मलाई त डिपार्टमेन्टको हेड नै बनायो नि भाइ। अबदेखि मलाई खाजा बनाऊ, चिया बनाऊ, यस्तो नास्ता बनाऊ भनेर चाहिँ नभन है। मेरो पोस्टको ख्याल गरेर मात्रै बोल्ने गर नि।
के रे लु भो धेरै फुर्ती नलगाऊ। तिमी तिम्रो अफिसको हाकिम भए पनि तिम्रो हाकिम त मै हो नि।
यसरी घरमा दिउँसभरि बसेर सेल्फी खिच्ने, लहर लहर हिँड्ने गर्नुभन्दा तिमीलाई पनि एउटा जागिर खुवाउन पाए मेरो मनमा शान्ति हुन्थ्यो।
शान्ति हुन्थ्यो रे, त्यो मनमा दालचिनी बाहेक अर्थ राख्ने होइन नि त्यहाँ। बरु जाऊ माथि गएर खानासाना के के पाकेको छ हेरेर आऊ, मलाई खाएर निस्किनु पर्यो बाहिर।
ल हेर न त्यहाँ, झन् मेरो पोस्टको ख्याल गर है भनेर भन्दैछु, फेरि त्यही ढाडे बिरालोसँग जान लाग्यो होला होइन?
ह्या त्यो नचाहिने कुरा नगरेर राख। अब अस्ति एउटा अफिसमा इन्टरभ्यू दिएको थिएँ, त्यहाँ नाम निस्क्यो कि के भयो, फोन गरेर बोलाएको छ, बुझेर आउँछु के।
मेरो जस्तो हाकिमको पोस्ट त होइन होला नि त।
त्यो त पछि थाहा पाइहाल्छौ नि।
एउटै अफिसमा काम गर्न पाएदेखि आउन जान कति सजिलो हुन्थ्यो नि।
पर्या छैन सँगै आउनु जानु। ए मेरो अन्तै कुरा भइसकेको छ के।
ठिकै छ नि त भाइ, म हाकिम भएको खुसियालीमा एउटा लड्डु चाहिँ खाऊ नि त। लु।
खै ल्याउ, तिमी हाकिम भएको तिम्रो खुसीमा तिमी नै खाऊ। आगर ल खाएर बस।
ल लड्डु खाऊ।
धन्यवाद। होइन यो आदि किन त हजुर, मलाई पुर्याइदिँदा भइहाल्छ।
तिमीलाई मात्रै पुऱ्याइदिएर हुन्छ, टोल छिमेकीलाई पुर्याउनु परेन, अरूलाई बाँड्न परेन।
अनि यो लड्डु चाहिँ के को उपलक्ष्यमा त हजुर?
अब के हुनु नि, मेरो छोरो भोके उहाँ डिपार्टमेन्ट हो कि के को ठुलै हाकिम भयो नि।
हो र, भोकलाज्यू हाकिम हुनु हो?
हो त।
मलाई त पहिल्यैदेखि लागेको थियो हाम्रो भोकलाज्यू कुनै दिन ठुलो मान्छे हुनुहुन्छ, उहाँको लक्षण पनि त्यस्तै थियो क्या हजुर। हिजो राति मात्रै मैले यति राम्रो सपना देखेको थिएँ कि हजुर, आज यही खुसीको खबर सुन्नलाई रहेछ नि त।
लु भो धेरै चाकडी गर्न नखोज तिमी।
ए हजुर, अब भोकलाज्यू ठुलो मान्छे भइसकेपछि त उहाँलाई पिएसिए चाहिन्छ नि त हजुर। अब पिए राख्नु पऱ्यो भने चाहिँ मलाई यसो सम्झिबक्छ नि हजुरले।
लु भो, तिमीलाई किन राख्न पर्यो नि, पिए राख्नै पर्यो, अरू नै राख्छ, नभए मलाई नै राख्छ, सायद मै बस्न सक्छु कि उसको पिए, किन उसलाई राख्न पर्ने रे पिए।
ए हजुर नमस्कार हजुर।
कहाँबाट आज घाम झुल्केर मलाई नमस्कार गर्न आएको नि?
घाम त पूर्वबाटै झुल्किने हो नि हजुर, कहाँ पश्चिमबाट झुल्किन्छ? पश्चिमबाट त अस्ताउने भयो त। म चाहिँ एउटा अचम्मको कुरा सुनेर छक्क परेँ क्या हजुर।
के कुरा?
हाम्रो भोकलाज्यू त एउटा अफिसको डिपार्टको हेड नै हुनुभएछ नि त। यो कुरा सुनेर त मलाई साह्रै खुसी लागेको छ हजुर।
के भयो त अनि?
अब त्यत्रो डिपार्टको हाकिम जस्तो मान्छेलाई त एउटा पिए त जरुर चाहिन्छ हो कि नि त हजुर। अब मलाई हजुरले नाम सिफारिस गरिदिइबक्स्यो भनेदेखि म त अनुभवी पनि छु, पहिला मुन्द्रज्यूको पिए हो नि त हजुर म।
सोधेर हैरान बनाउनुहुन्छ हजुर। अब मुन्द्रेज्यू कहाँ जानुभयो कहाँ जानुभयो भेटिनुहुन्न, त्यही भएर हजुरले चाहिँ मेरो नाम भोकलाज्यूको पिएको लागि सिफारिस गरिदिनु पर्यो हजुर।
ए अनि तिमीले भोक लागेर चिन्या छैनौ?
चिनेको छु हजुर।
चिन्या भए उसैलाई गएर भन न, म कहाँ किन आएर? उप डिपार्टको हाकिम भए त म भए होइन नि।
यस्तो क्या हजुर, आजभोलि हाकिमभन्दा हाकिमको श्रीमतीहरू बढी पावरफुल हुन्छन् रे भन्ने कुरा सुनेको थिएँ, त्यही भएर आएको क्या हजुर।
आ नकर, उसैलाई गएर भन जाऊ।
हस् हजुर।
बिहेका यहाँ।
दले मरा, गोदाममा चोर परेको, गोदाममा एउटा सेक्युरिटीको व्यवस्था नि गरिहाल त।
तिमी नि भइहाल्यो नि सेक्युरिटी गार्ड, 2 in 1 काम गर न, खालि निदाएर बस्छौ लाइलोट पाराले, अनि कहाँ हुन्छ? ल आयो हजुर आयो, ल ब्याग आयो, राम्रो राम्रो।
ओइ शिल्पा, यता आइज।
के भयो दादा?
कहाँ जान लाग्यो त? त्यही झुसेलाई भेट्न?
होइन दादा, कहाँ त्यसलाई भेट्न जानु, एउटा साउजीलाई चाहिँ भेट्न जानु लाग्यो।
साउजीलाई? को साउजी? कहाँ छ त्यसको घर?
घर होइन, पसल छ त्यसको, बजारमा ब्यागको पसल छ।
अनि इङ्गेजमेन्ट भइसकेका मान्छे त्यो साउजीलाई भेट्न किन जानु पर्यो? खुरुक्क माथि गएर बस।
मेरो लागि एउटा राम्रो ब्याग किन्नु नि। अब ब्याग किन्नु परेपछि ब्याग पसलको साउजीलाई नभेटेर तरकारी पसलको साउजीलाई भेट्नु त।
ए कुरा त्यस्तो पो? अनि यति कुरा भन्न पनि घुमाइ घुमाइ भन्नुपर्छ?
अब हजुरले नै भनेको होइन, कपाल नभएको मान्छे बौद्धिक हुन्छ भनेर, त्यही भएर मैले हजुरलाई पो चेक गर्न खोजेँ त।
चुप, बढी बोल्छेस्, एकछिन पक। माइला, ए माइला,
के भयो दादा?
यो ब्याग किन्न जान्छ अरे, त यसको बडीगार्ड भएर जा त।
ए दादा, यो ब्याग किन जान लाग्यो त हो नि, फिल्मको पेसमा जान लाग्यो होइन, म बडीगार्ड बन्न जानलाई।
त्यही त दादा, यत्रो इङ्गेजमेन्ट भइसक्यो मेरो, त्यही पनि हजुर अझै विश्वास गर्नुहुन्न है मेरो।
अब तँलाई सानो कुरा केही भन्नै हुँदैन, रोइहाल्नुपर्छ। त रोए रो हाँसे हाँस, मलाई बाल मतलब छैन। खै सर।
नरो पनि नरो, तँलाई ब्याग मात्रै होइन के के किन्नु छ किन। फेरि किन रोएको त?
सपिङ गर्नु पैसै पुग्दैन।
यति सानो कुरा रुनुपर्छ त? ला पैसा,
Thank you दादा।
सपिङ राम्ररी गरेर आउनु नि, चाँडो आउनु।
दुईटा चिकन बर्गर, दुईटा चिकन चाउमिन, दुईटा चिकन तन्दुरी, दुईटा चिकन सादेको, दुईटा चिकन सेकुवा र दुईटा मटन सेट नल्याउने, दुईटा भेज मोमो लिएर आउने ल है।
हुनेवाला श्रीमान अति लोभी भयो भने त कसरी जिन्दगी चल्छ?
के सोच्या गीता,
केही पनि होइन।
तिमीले म लोभी छु भन्ठाने होला होइन? हो, म लोभी छु, अझ सबभन्दा बढी त तिम्रो लोभी छु म।
अनि हामी बिहेपछि हनीमुन मनाउन कहाँ जाने? थाइल्यान्ड जाने त होला है?
होइन, थानकोट जाने।
आफूलाई कस्तो चिकन मोमो खान मन लागिरहेको थियो, तिमीले सोध्दै नसोधी भेज मोमो मगायो।
तिम्रो यति राम्रो फिगर छ, त्यो माछा मासु खाएर तिम्रो फिगर नबिगार न। साग काउली खानेको छालै चम्किलो, त्यही भएर मैले भेज मोमो मगाएको।
कुरा गर्न त तिमी एकदमै सिपालु रहेछौ।
हाई पोलो, के छ तिम्रो हालखबर?
हालखबर सोद्धा पनि अँगालै मार्नु पर्छ त। अनि मैले त चिनिनँ नि तपाईँलाई, को?
ल म सृष्टि के त, कलेज पढ्दा कम जिस्क्याउ त तिमीले मलाई। एक दिन त तिमीलाई मैले स्यान्डलले हान्नु पर्यो नि। अनि तिमीले मलाई लास्ट इक्जाममा सहयोग गरेपछि हामी दुईजना 2 वर्ष रिलेसनमा बसेको होइन त? मेरो बाबाले थाहा पाएर अनि मलाई युरोप पठाउनु भएको होइन? कस्तो बिर्सेको के तिमीले त, नरिसाउ न पुरो। म चाहिँ सृष्टि है।
म चाहिँ गीता।
ल बधाई छ है तिमीलाई, जस्तो नाम त्यस्तै रूप। आज त तिम्रो गीता, भोलि रिता, अब पर्सि त कवितै हुने होला। फेरि उसलाई चाहिँ नछोड है। अब म जान्छु है, मैले डिस्टर्ब त गरेको छैन नि? एकचोटि हग गरौँ न त। ल बाई बाई।
भन, को केटी हो त्यो?
खै को को मलाई थाहा छैन, म नै कन्फ्युज छु।
त्यसो हो भने तिमी पनि को हो, म पनि कन्फ्युज छु।
मोमो छोडौँ, भोक लागिरहेछ, केटी नफकाऊ रिसाइरहेछ। मोमो खान्छु अनि त्यसमा।
सांसदज्यू, ए सांसदज्यू।
ए नमस्ते हजुर। नमस्ते नमस्ते, आउनुहोस् भित्र बसौँ।
होइन, मलाई अलि हतार छ, यो एउटा यसो लड्डु खाउन हजुर भनेर।
ओहो, के को खुसीमा हो नि यो लड्डु?
छोराले जागिर पाएको खुसियालीमा नि।
होइन, तपाईँको छोरो त पहिल्यै सेक्युरिटी गार्डमा जागिरे थियो होइन र?
त्यो जागिर त छोडिहाल्यो नि, अहिले नयाँ अफिसमा हाकिम भएको छ अरे।
ए ल बधाई छ हजुरलाई। अनि कसरी जागिर पायो त त्यो हाकिम नै हुने गरेर?
अब हाम्रो पारको छिमेकी अहिले उहाँ बालवाला मन्त्री भएको छन् नि त, उहाँले भनेर लगाइदिएर भएका नि। अब के गर्नु र, आफ्नै टोल छिमेकमा भएको मान्छेले केही गर्न सकेनन्। अब हजुरको छोरालाई पनि जागिर खुवाउने मन छ भने मलाई भन्नुहोस् है हजुर, मेरो सोचपोच चल्छ। अब बढिया छोरालाई लखर लखर हिँड्न दिइराख्नु हुँदैन क्या। अब छोरोले कति पढिया छ, अब मेरो छोरो जस्तो हाकिमै नभए पनि त्यो अफिसमा यसो कार्यालयमा काम गर्ने यताउति त भनेर लगाइदिउँला के हजुर म। अब छिमेकी भएर छिमेकीलाई त सहयोग गर्नु पर्यो नि हजुर, होइन त? त्यति पनि सहयोग नगरे के छिमेकी।
हो हजुर हो।
ल त हजुर, अहिलेलाई अरू छिमेकीलाई पनि लड्डु बाँड्नु छ, मिल्यो भने भरे पार्टी नै गर्ने विचार छ, भरे यसो पार्टी भयो भने हजुरलाई खबर गरौँला नि। अहिले गएँ हजुर, नमस्ते।
हस्। छोरो एउटा हाकिम भएको छ, कति न राष्ट्रपति पड्काए जस्तो फुइँ लाएर जान्छ।
ल म तपाईँको घर गइरहेको थिएँ, तपाईँ कहाँ गइरहेको नि?
अब एक्लो मान्छे जहाँ गए नि भयो नि, अब घर के बसिराख्नु भनेर यसो घुमेर आएको नि।
ल यो लड्डु खानु।
लड्डु के को खुसियालीमा कि मेरो डिभोर्स भयो भनेर टोलभरि लड्डु बाँड्दै हिँडेको?
हेर न त्यहाँ, अब तिम्रो डिभोर्स भयो भनेर मैले किन लड्डु बाँड्दै हिँड्ने नि? मेरो छोरा उहाँ एउटा अफिसको हाकिम भयो, हाकिम।
अब सधैँ भोक लाग्यो भोक लाग्यो भनिरहन्थ्यो, अब त्यसको हाकिम हुने अनुहारै छैन, कसरी भएछ हाकिम?
तिम्रै छ खुब हाकिम हुने अनुहार। हेर न त्यहाँ कति न अर्का छोरालाई हेपेर बोल्दो रहेछ। मान्छे भएपछि जे पनि हुन्छ। खैल्यौ लड्डु, कति न खाओस् भने झन् सिँगै लड्डु दिए, अझ जे पाए त्यही बोल्दा रहेछ। त्यही भएर बुढीले छोडेर गएकी के, गतिलो भए त के छोड्थी र।
अब हात्ती छोडी पुच्छर अगाडि। अब कस्तो कस्तो मान्छे त हाकिम हुन सकेका छैनन्, अब केही न केहीको सधैँ भोक लाग्यो भोक लाग्यो भन्ने मान्छे अब हाकिम भयो अरे। हेर न अब तातो र छारो।
ब्याग त ठिकै हो, तर मैले यो ब्याग किनिहालेँ भने तपाईँले पैसा फिर्ता चाहिँ कसरी दिनुहुन्छ नि?
म त गोदाम मात्रै हो, क्यास काउन्टर त ऊ त्यता छ।
व्यवसाय स्वरोजगारी।
अनि उहाँ चाहिँ?
अब बाउ गोदाम छोरो काउन्टर, कस्तो लाग्यो त लाइलोट पाराले?
अनि किन यसरी बाटोमा बसेर बेच्या त?
अब व्यापार गर्ने नि बाटामा बसेर त हो नि, कसले जङ्गलमा गएर गर्छ त? जङ्गलमा त शिकार गर्ने हो लाइलोट पाराले।
ए नानी, कामको सम्मान गर्न सिक न। ठुल्ठुलो मलमा सुपर मार्केटमा व्यापार गर्ने मात्रै व्यापारी, हामी फुटपाथमा व्यापार गर्ने चाहिँ व्यापारी होइन। हामीलाई चाहिँ मान्छे नगर्ने। हेर, त्यहाँको भन्दा क्वालिटीको यहीँ छ, अझ सामानको भन्दा बेच्ने मान्छेको क्वालिटी यहीँ राम्रो छ।
सांसदको श्रीमान छोरा भएर यसरी बाटोमा ब्याग बेच्न त भएन नि।
सांसदको छोरा श्रीमती भान्जा भान्जी चेला चेली हुँदैमा काम नगरिकन खाने, खालि टेन्डर फेन्डर हान्ने, कमिसन खाने, त्यसो गर्नुपर्छ भन्ने छ? हामी त्यस्तो खालको छैन, हामी त मेहनत गरेर खाने मान्छे हो।
अब काम गर्नलाई के को लाज? अब विदेशमा गएर चाहिँ जस्तो सुकै काम गर्न पनि हो नि, अब आफ्नै देशमा चाहिँ गर्न नहुने?
गर्नुहोस् गर्नुहोस्, मजाले व्यापार गर्नुहोस् बाउ छोरा मिलेर। मेरो शुभकामना छ तपाईँहरूलाई।
अनि नानी अहिले त्यत्रो बेर सुमसुमी आयो, एउटा ब्याग त किन्ने होला नि।
किन्दिनँ म त, मैले कुनै क्वालिटी नै देखिनँ यो ब्यागमा। जान्छु मलतिरै गएर किन्छु।
जाऊ जाऊ, मलाई किन्दैमा राम्रो पर्छ भन्ने चाहिँ छैन के? ए नानी, धेरै पैसा तिर्दैमा महँगो तिर्दैमा क्वालिटीको हुन्छ भन्ने चाहिँ छैन के? अब सुपर मार्केटमा भाडा पनि त महँगै हुन्छ नि, अनि ब्यागमा त्यो भाडा जोड्नु परेन? हामीले भाडा तिरेर बसेका छैन, भाडा जति फ्री, नानीलाई त्यो सबै कटाएर सस्तोमा दिइहाल्छ नि।
ल बधाई छ तपाईँलाई, आजबाट तपाईँको जागिर पक्का भयो।
धन्यवाद सर। मलाई घरमा सासूले र श्रीमानले काम गरिन, बसेर खाई डुलेर हिँडी भनेर कचकच गरेर हैरान पारिसकेका थिए भने धन्न हजुरको कृपाले गरेर आज मेरो जागिर पक्का भयो।
अनि यहाँको सासू र श्रीमान चाहिँ के गर्नुहुन्छ?
सासू त घर धन्दामै व्यस्त हो, श्रीमान चाहिँ अहिले एउटा अफिसको डिपार्टमेन्टमा हाकिम हुनुहुन्छ।
ए ल, तपाईँको परिवार त सुखी परिवार रहेछ नि। अब तपाईँको श्रीमान उता एउटा डिपार्टमेन्टको हाकिम, अब तपाईँ यहाँ अर्को डिपार्टमेन्टको हाकिम। ल तपाईँलाई फेरि पनि मुरी मुरी बधाई छ।
सरलाई पनि क्विन्टलका क्विन्टल धन्यवाद छ। ल अब यही खुसीमा एउटा सेल्फी पनि दिइहालौँ नि त सर।
ओहो ल लिने
ल सर अहिले म जान्छु, भोलिदेखि काममा आउँछु है।
होइन, यसो गरौँ न, मैले चिया भनिसकेको छु, आउने बेला भइसक्यो, चिया खाएर छुट्याउला नि हुन्न?
अब सरले भनिहाल्नुभयो, कसरी नाइ भन्नु। हस् त बस।
ल चिया तपाईँको म्याडम चिया लिनुहोस्। के टुवा परेर खैदिनु, हाम्रो कार्यालयको नयाँ हाकिम, राम्रोसँग सेवा गरिदिए। भोलिदेखि टाइममा खाजा नास्ता के खानुहुन्छ टक्क लगेर खानिदिने। अनि म्याडम ऊ चाहिँ सेक्युरिटी गार्डमा आएको, अहिले कार्यालय सहयोगी, राम्रो काम गर्छ, इमान्दार छ एकदमै।
हजुर
तर एउटा बानी अलिक खराब रहेछ क्या, धेरै भोक लाग्दो रहेछ, बेला बेला कराइरहन्छ।
कोही कोही यस्तै हुन्छन् क्या हाकिम सर।
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,